सबैजनालाई जय मसीह। आज म तपाईँहरूलाई यस ठाउँबाट एउटा वचन सम्झना गर्दै तपाईँको बिचमा केही बोल्न चाहन्छु। प्रभुको वचनले भन्दछ, एक भजन सङ्ग्रह 139मा जब 17मा हेऱ्यौँ भने वचनले यसरी भन्दछ, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। र 18ले भन्दछ, तिनलाई मैले गन्नु परेमा ती बलुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँग हुन्छु भनेर यहाँ वचनमा लेखिएको छ। जब यो वचन याद गर्दै गर्दा इङ्ग्लिस ट्रान्सलेसनमा हामीले हेऱ्यौँ भने तपाईँका विचारहरू चाहिँ समुद्रका बलुवाका कणहरूभन्दा ज्यादा चाहिँ तपाईँले मेरो विषयमा सोच्नुहुन्छ। यदि त्यो महान तपाईँ परमेश्वरको विचारलाई मैले सम्झना गरेँ भने, यदि गन्नु पर्यो भने यी समुद्रका बालुवाका कणहरूभन्दा महान छन्, म गन्न सक्दिनँ भनेर वचनमा लेखिएको छ। साँच्चै नै परमेश्वरका विचारहरू जब यस ठाउँमा आउँदै गर्दा मैले यो कुरालाई हेर्दै गर्दा साँच्चै नै परमेश्वरका विचारहरू चाहिँ हामी मानिस जातिको निम्ति अनि तपाईँ अनि मेरो निम्ति चाहिँ बहुमूल्य छन् र अनगिन्ती छन् भनेर वचनले भन्दछ। यो समुद्र जति नै शक्तिशाली भए पनि यो समुद्रलाई चाहिँ यो बालुवाको कणहरूले, यो लाखौँ अरबौँ बालुवाको कणहरूले यसलाई रोक्दछ। अनि प्रभुको वचनले प्रष्टसँग भन्छ कि उहाँका विचारहरू महान छन् र अनगिन्ती छन्। प्रियहरू, हाम्रो जीवनमा उहाँले हाम्रो विषयमा सोच्नुहुन्छ अनि त्यो सोचाइहरू चाहिँ बहुमूल्य छन् र अनगिन्ती छन् भनेर भन्दछ। अनि यो ठाउँमा आउँदै गर्दा म यो वचनको सम्झना गर्छु कि प्रत्येक जसले ख्रीष्ट येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको महान योजना छ अनि ती योजनाहरू चाहिँ बलुवाका कणहरूभन्दा ज्यादा छन् भनेर वचनले भन्दछ। परमेश्वरले हामीलाई साँच्चै नै प्रेम गर्नुहुन्छ अनि उहाँको सुन्दर सृष्टि र ठाउँमा आउँदै गर्दा म यही कुरा भन्न चाहन्छु, त्यो परमेश्वरलाई धन्यवाद दिन्छु जसले मेरो जीवनमा बहुमूल्य योजना बनाउनु भएको छ। सबैलाई जय मसीह।